बुवा आमा सबैलाई चाहिँ म विष्णु गुरुबाको तर्फबाट चाहिँ नमस्कार नमन भन्न चाहन्छु। र मैले जति पनि अहिलेसम्म यो OWG संस्थामा म अहिले लागेको समथिङ 3-4 वर्षै भयो भन्नु, 4 वर्ष भयो। अब सुरुमा चाहिँ यो संस्थामा कसरी अगाडि बढ्ने प्रेरणाहरू मिल्यो भन्ने कुराहरू, जस्तो हाम्रो अब यहाँ त अप्सरा दाल या म्याडम भन्नु पर्यो या मेरो छोरी, उहाँले चाहिँ विष्णुमाया कार्की भनेको मेरो परिवारलाई चाहिँ कनेक्ट गराएर यो संस्थामा अगाडि बढ्ने मौकाहरू मिलेको थियो। साथै म त्रिफला आयुर्वेद गोर्खा लगायत विभिन्न कम्पनीहरूमा आबद्ध भएको व्यक्ति पनि हो। पहिला मैले सुरुवातमा पल्टनमा जाहिर खाएर पल्टनदेखि या चाहिँ बच्चाकालदेखि नै बुवाको प्रेरणाहरूलाई मनन गर्दै बुवाको आकाङ्क्षा लक्ष्यलाई पछ्याउँदै अगाडि बढेर म यो आयुर्वेदीमा सफल हुने प्रेरणा मिल्यो। र अहिले त्यो प्रेरणाले मलाई यति हर्षित बनाएको छ कि यो साध्य नै छैन। पहिला मैले आर्मीमा हुँदाखेरि हजुरको जस्तो हर्रो बर्रो अमला जटामसी निर्मसी लगायत यार्सा गुम्बा हरेक चिजहरू बटाए र मैले सुरु सुरुमा ऐसलुको मुन्टा पनि खाएँ, अम्बाको मुन्टा पनि खाएँ, हजुरको ठुलो औषधि पाखन भेट जहाँ भेट्यो त्यहीँ चपाएर खाने। त्यो खाँदै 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 जाँदाखेरि शरीरमा चाहिँ रामबाण एउटा अमृतमय जस्तो हुँदो रहेछ। त्यहाँबाट यार्सा गुम्बाहरू पनि अब त्यतिखेर त उति यसको प्रचलन थिएन, मान्छेले वास्तै गर्थेनन्। एउटा हिमाली पहाडी भागहरूमा हजुरको पाँच औँले निर्मसी ठुलो औषधि पाखन भेट र हजुरको यो यार्सा गुम्बा भन्ने यो कस्तो हुँदो रहेछ, यो किरा कस्तो हुँदो रहेछ भनेर मैले चाहिँ कुनै हिमाली भेगको मान्छेहरूसँग परिचय गरेर त्यो तरफ यो कसरी फल्छ, कहाँ पाउँछ भन्ने अनुभव रिसर्च गर्न थालेँ। गर्दाखेरि त्यो त हिमाली भागमा हिउँले पुरिएर भित्र ढुसी लाएर च्याउ जस्तो त्यो उम्रिने एउटा लार्भा किरा जस्तो हुँदो रहेछ। र यो कसरी खाने भने त्यो खाँदाखेरि हजुरको हामीले काजु बदामको टेस्ट पाइँदो रहेछ। जुन यो यार्सा गुम्बा अहिले हाम्रो कडिसेपको रूपमा हाम्रो OWGले अहिले उत्पादन गरिरहेको छ। यो कडिसेपले जस्तो यो यार्सा गुम्बाले हेपाटाइटिस, एड्स र छोपुवा व्यथा, मिर्गी, हिन्दीमा मिर्गिनी भन्छन्, हाम्रो नेपाली भाषामा छारे रोग भन्छ, यो छोपुवा व्यथाहरूलाई चाहिँ त्यसले यति राम्रो काम गर्छ भन्ने साथी नै छैन। र त्यसपछि हजुरको जस्तो हिमाली भाग पहाड पर्वतमा पाइने शिलाजी, त्यो शिलाजी भनेको जहाँ खानी छ, पहराहरू छ, त्यो ठाउँमा त्यो शिलाजी जुन खानी, सुन खानी, पित्तल खानी, तामा खानी विभिन्न ठाउँहरूबाट त्यो पहराबाट पौलिएर आउने एक किसिमको लेदो पदार्थ, त्यसले जस्तो हाम्रो मूत्रकोशदेखि लिएर सर्दी गर्मी मिलाउने, जस्तो गएर चाहिँ त्यसले हजुरको चाहिँ स्मरण शक्ति बढाउने, नपुंसकलाई पनि त्यसले त्यति राम्रो लगायत पत्थरीलाई पनि त्यति राम्रो गर्दो रहेछ।
हालिदियो त्यो मैया उसमा चुटचुटे खाना भयो। मान्छे भेटेको छैन, हालिदियो। त्यो उ गरे राईले गरे
मैले त्यो अनुभवहरू बटालेँ।
त्यही फोटो
र हजुरको त्यो शिलाजीले कसैलाई हाइड्रोसिलहरू भएछ, हर्नियाहरू भएछ भने या पिसाबको जस्तो रोग फक्सन इन्फेक्सन त्यस्तो छ भने पनि त्यसले अति राम्रो काम गर्दो रहेछ।
केही नपर्छ आइसक्यो, हालिदिएको छ, हेर्नु पनि पऱ्यो नि। हो,
र मैले यो जति पनि जडीबुटीहरू मैले चाहिँ त्यो टेस्ट गर्दै गएँ, मैले अनुभव पाएँ।
त्यही हो।
र अहिले जति पनि मान्छेहरूलाई मैले पूर्व मेची महाकालीसम्म या स्वदेशदेखि विदेशसम्म मैले यो OWG को जति पनि प्रोडक्टहरू छ, आफूले बनाएको जति पनि आफ्नो सिपबाट बनाएको प्रोडक्टहरू छ, यसमा सुनमा सुगन्ध जस्तो महसुस पाइरहनु भएको छ बिमारीहरू। अहिले उहाँहरूले भन्नुहुन्छ, ए गुरुबा तपाईँले यो के ल्याउनु भयो, के दिनुभयो? होइन, यो तपाईँहरूले चाहिँ टेस्ट गर्दै जानुहोस्, खाँदै जानुहोस्, त्यसपछि तपाईँहरूले यसको अनुभव पाउनुहुन्छ भनेर उहाँहरूलाई नम्र भावनाले, कोही त यस्तो औषधि खाएर नि हुन्छ, डक्टरी औषधि खानुपर्छ भन्नुहुन्छ। जस्तो चिन्नीलाई श्रीखण्ड, नचिन्नीलाई खुर्पा बेड हो यो। एउटा फुलले पनि भन्छ, राति के भन्छ, रातभरि फुल्छ। म आर्यघाटमा जाने हो कि मन्दिरमा जाने हो कि, हामीले लगाउँछौँ पूजा गरिसकेपछि अलि ओइलिन्छ, गएर चाहिँ कसियारमा फालिदिन्छ। फुलको पनि त्यस्तो हुन्छ। तर यसमा हाम्रो देशमा जति पनि जडीबुटीहरू छ, सोत्तरको रूपमा, एउटा गाई भैँसीको सोत्तरको रूपमा गइरहेको छ। तर यो राज्यले वैद्य, तान्त्रिक, ज्योतिषी हरेकलाई कुनै ज्ञान शिक्षा दिनै छोडेको छ। किनभने ऊ बेलामा हाम्रो बुवाहरूको पालामा एउटा वडामा सबलाई ज्ञानको लागि हजुरको यो सबैलाई ल है तपाईँहरू ज्योतिषीको विद्या लिनुहोस्, पढ्नुहोस्, तपाईँ झाँक्रीको विद्या लिनुहोस्, पढ्नुहोस्, तपाईँ तान्त्रिकको विद्या लिनुहोस्, तपाईँ चाहिँ आयुर्वेद सम्बन्धीको क्लास लिनुहोस् भनेर बजेटहरू पनि छुट्याइन्थ्यो भने अहिले यो राज्यले तपाईँ हामीलाई केही गरेको छैन। आखिरी ती जडीबुटीहरू हर्रो बर्रो अमला तितेपाती, ल भन्नुहोस् त बोझो गएर चाहिँ हजुरको तुलसी, अहिले OWGले त पेस्टको रूपमा पनि बनाएर हामीले युज गर्न त पाइएको छैन। छैन भन्नुहोस् त। नगरे के हुँदैन, अल्छीलाई भूत लाग्छ। जो मान्छे अल्छी छ त्यसलाई भूत लाग्छ। हेर्नु, जाँरिलोलाई कहिल्यै भूत लाग्दैन। भूत भनेको न आँखाले देखिन्छ न हातले समाउन सकिन्छ। अहिले भूत के कस्तो आयो, तपाईँ हामी एउटै घरमा छौँ, बाउ छोरा नाति नातिना सबै छन्, बुढी एकतिर फर्किया छ, बुढो एकतिर फर्किया छ, नाति एकतिर फर्किया छ, हजुरआमा एकतिर फर्किया छ। 12-1 बजेसम्म हाई हाई गरेर यति लामो हाई गाडेर त्यहाँबाट चाहिँ हामी घरमा तपाईँहरूको दिनचर्या बिताएर त्यहाँबाट भोलिपल्टदेखि ऐया बा ऐया आमा भन्यो, ढाड दुख्यो, स्वर बस्यो, छाती दुख्यो, ब्रोन्काइटिस भयो, पाइलेस भयो, थाइरोइड भयो, पिनास भयो। खाने बेला खानेको ध्यान हुनु पर्यो, सुत्ने बेला सुत्ने ध्यान हुनु पर्यो, काम गर्ने बेला काम गर्ने ध्यान हुनु पर्यो, मोबाइल कतिखेर खेलाउने के गर्ने भन्ने त्यो ध्यान हुनु पर्यो नि। त्यो भएपछि पो बल्ल रोग लाग्दैन। अहिले त हाम्रो यो OWG जस्तो यो मोरिन्डाले अहिले छोरीले पनि भनिसकेन, त्यही कुराहरूलाई के दोहोऱ्याइरहनु होइन। माइग्रेन, डिप्रेसन, तनाव, अनिन्द्रा यस्तैले काम लागिरहेको छ। हेर्नुहोस्, यो 12-1 बजेसम्म मोबाइल खेलाउने, यता उति हेर्ने, यिनलाई यो औषधिले एकदम काम गरिरहेको छ यो प्रडक्टले हजुरको। अहिले यिनीहरूले हामीप्रति हाम्रो लक्ष्य लिएर अगाडि बढ्ने हामीले यसमा प्रेरणा पाइरहेका छौँ। र जस्तो के छ भने कसैलाई जस्तो पाइलेस भयो भनेको छ, थाइरोइड भयो भनेको छ, सुगर भयो भनेको छ, ब्रोन्काइटिस भयो भनेको छ, र जस्तो बाथ युरिक एसिड, जस्तो युरिक एसिड भनेको तपाईँको बाथ र युरिक एसिडमा फरक पर्छ। बाथ भनेको यो घुँडाहरू दुख्ने हुन्छ या खिनी पनि हुन्छ। युरिक एसिड भनेको तपाईँको यो अम्लामा मात्रै पनि लाग्न सक्छ, हात खुट्टाहरू झमझमाउने पोल्ने त्यो हुन पनि सक्छ। अहिले यो हाम्रो यो प्रोडक्टले जिनसिङले पनि यसलाई अति राम्रो गरेको छ, कर्डिसेपले पनि अति राम्रो गरेको छ। हेर्नुहोस्, त्यही माथि मैले यो भोटाप्रेको चुनाहरू लगायत हरेक मिसाएर चाहिँ दिन्छु, उहाँहरूलाई चाहिँ रामबाण भइरहेको छ। अब कसैले चाहिँ मलाई पिसाब इन्फेक्सन भयो, पिसाब पोल्यो भन्नुभएको छ, मोरिन्डाले नि काम गर्यो, ओमेगा फ्लेक्सले नि काम गर्यो। जस्तो सेतो प्लादी, त्यसको साथसाथै मैले सेतो प्लादी पनि बनाएर दिन्छु। जस्तो सेतो प्लादी पहिले यो गाउँघरमा सुरेटीहरू या वैद्यहरूले बनाउँथे भन्ने प्रचलन छ, तर अहिले त ऊ बेला चाहिँ विश्वकर्माले घन ठट्यो भने यो विश्वकर्मा भन्ने अहिले चलन छैन नि। एउटा सूचीकारलाई पनि सर मास्टर भन्नुपर्छ, कति ठुलो चाहिँ नाम कमाएका छन् भन्नुहोस् त। भनेपछि यसमा जस्तो तपाईँको पकाएको जस्तो मिश्री हुन्छ नि, काल्ची मिश्री, काल्ची मिश्री, मिश्री पनि दुई थरीको हुन्छ, एउटा सेतो खालको मिश्री हुन्छ, एउटा काल्ची मिश्री भनेको त्यसले गर्मीहरूलाई फाल्ने। जस्तो त्यो बनाउने बेला सेतो प्लाती बनाउने बेला जस्तो अलैँची, सनाईपत्री, जस्तो हजुरको ल्वाङ, सुकमेल, दालचिनी, यो चिजहरू राखेर हामीले भोटाप्रे राखेर चाहिँ र हजुरको त्यसमा यो सबै मिसकट गराएर एउटा पिसेर एउटा सेतो प्लादी बन्छ। हेर्नुहोस्, उही चिन्नीलाई श्रीखण्ड नचिन्नीलाई खुर्पाबिड भनेको जस्तो हजुरको यो चाहिँ सेतो प्लादीले पिसाब पोल्न नि कम हुन्छ, पाठे घरको रोगलाई पनि हुन्छ। कसैलाई सेतो पानी बगेको छ, जस्तो कसैलाई घप्सन इन्फेक्सन छ, हाइड्रोसिल छ, त्यसमा जस्तो तपाईँको गानोडर्मा या सगुम्बा या त्यो चलाउँदाखेरि रामबाण हुन्छ। हजुर एकदम राम्रो चिज हो त्यो। जस्तो कसैलाई चाहिँ महिलाहरूमा आङ खस्ने या पिआइटी एनर्जाइटिस रोग भनेको जस्तो के हुन्छ भने त्यो कसैलाई पिबी ब्लिडिङ हुने, कसैलाई चाहिँ स्मल सेतो पानी आउने बनाउने, त्यसको लागि जस्तो तपाईँको सेतो प्लादीमा र जस्तो तपाईँको ठुलो औषधि र पाखनभेद मिक्स गरेर त्यहाँबाट गानोडर्मा र ओमेगा फ्ल्याक्स प्लस मोरिन्डा, यो चाहिँ रामबाण भइरहेको छ। हिजो मलाई बालकोटबाट फोन आयो, एउटा नानीले चाहिँ होइन मलाई एकजनाले मोरिन्डा दिनुभयो बुवा, यो मैले खान उचित छ कि छैन भनेर भन्नुभयो। खान उचित छै छैन, तपाईँलाई जुन दिने मान्छेले त केही शब्दहरू उच्चारण गरेर तपाईँलाई यो यो हुन्छ भनेर त दिनुभयो होला, त्यसमा तपाईँले विश्वास गरेर खानुभयो भने त्यो अमृत हुन्छ, अब विश्वास गर्न सक्नु भएन भने त्यो विष हुन्छ। जस्तो तपाईँको दुईटा ट्याङ्की छ, दुईटा ट्याङ्की छ, एउटामा पुरै दुध छ, एउटामा पानी छ। अब मान्छेले ऊ पल्लो घरको मान्छेले तिम्रो घरको ट्याङ्कीमा आज एउटा मान्छे चढ्या थियो, सेतो के बिख चाहिँ पानी खसालिदिएछ त्यहाँ भन्यो भने त्यो दुधको कुनै अर्थ छ? कुनै अर्थै छैन त्यो दुधको। आखिरी त्यो दुधको ट्याङ्की के गर्नु पर्यो? हामीले फाल्नै पर्यो। एउटा कौवा भनेको एउटा पन्छी हो, त्यो कौवालाई तिर्खा लागेछ, समुद्र र खोला पनि देखेन उसले। एउटा मान्छेले बोतलमा पानी भरेर राखिदिन्छ, अब त्यो बोतलको पानी आधी मात्रै रहेछ, उसले मुख हालेर त्यहाँ ठुलै भाँडोमा मुख हालेर निहुरियो, अब तल निहुरियो भने त त्यो त्यहीँ पर्छ, आखिरी उसको मृत्यु हुन्छ। ऊ एउटा पन्छीले अपनाएर के गरेछ भने हजुरको उसले अपनाएर यसो हेऱ्यो, वरिपरि चाहिँ सानो गिटी ढुङ्गाहरू देख्यो, त्यहाँबाट उसले त्यो ढुङ्गा लाँदै खसाल्दै यसो निहुरिन्छ, अलि माथि आछ पानी, फेरि लान्छ खसाल्छ, अलि माथि आछ पानी, फेरि लान्छ खसाल्छ, अलि माथि आछ पानी। आखिरी उसले बुद्धि पुऱ्याएर के गर्यो, एउटा पन्छीले आफ्नो जीवन तिर्खाएको तिर्खालाई मेट्ने उसमा त्यति एउटा पन्छीमा त क्षमता रहेछ भने तपाईँ हामीमा पनि गोल बन्धु भएर एक ढिका भएर यो ओडब्लुजीमा अगाडि बढ्ने, हातमा हात मिलाउने, काँधमा काँध मिलाउने, उसले जानेको शिक्षा उसलाई दिने, उसले जानेको शिक्षा उसलाई दियो भने तपाईँ हाम्रो यो ओडब्लुजी भोलि रामबाण भएर अगाडि बढ्ने हामीहरूलाई सफल र प्रेरणाहरू मिल्छ। जति पनि गुरुहरू, शिक्षकहरू हरेक यो संस्थामा पाल्नुभएको छ, हरेकमा तपाईँहरूमा केही न केही आफ्नो ठाउँबाट शिक्षा प्रेरणाहरू छ। यसरी नै सबलाई ज्ञान दिन सकियो भने भोलि तपाईँ हामीमा सुनमा सुगन्ध हुन जान्छ। जस्तो हजुरको कसैलाई जुन डायरिया भयो, डायरिया भएर हिँड्नै नसक्ने अवस्था भयो, आखिरी हामीले पोटेजिल टिएफ या चाहिँ खोज्छौँ, या हामीलाई ग्यास्ट्रिक भयो भनेर हामीले के गर्छौँ, हजुरको चाहिँ पाइरिमाइट नै ऊ चाहिँ भनौँ ग्यास्ट्रिकको औषधिहरू, ओमेगा फ्ल्याक्स, हरेक यो कुराहरू चाहिँ हामीले लिएर पेन्टुना हरेक ल्याएर चाहिँ हामीले खाली पेटमा सेवन गर्छौँ। अब 2 दिनलाई त यसले त एकदम राम्रो गराउँछ हो, 2 दिनलाई राम्रो गरेर त भएन नि। 2 दिन यसलाई खुर्सानी पिरो फिल्मको हिरो जस्तो बनेर मात्रै के अर्थ आयो त्यसको? अब अहिले जस्तो हामीले ग्यास्ट्रिक भयो, पचेन लिभरको लागि जस्तो हामीले यो ग्यास्ट्रिक चुना प्लस एलोभेरा यो चाहिँ हामीले अहिले दिइरहेका छौँ, खाइरहेका छौँ। त्यसमा हेर्नुहोस् र त्यसबाट केही हाम्रो यो प्रडक्ट र मेरो उसबाट चाहिँ हरेक प्रेरणाहरू चाहिँ मिलिरहेका छ। या कसैलाई क्यान्सर भएछ, थाइरोइड भएछ, सुगर भएछ, पाइलेस भएछ, अहिले त मैले त हजुरको म यहाँ आउन त भ्याउन्न, विष्णुमायालाई चाहिँ मैले लिस्ट बनाइदिन्छु, उनले यहाँ आएर लिएर जान्छन्, मैले उहाँलाई चाहिँ बिमारीलाई हेर्छु, त्यही अनुसारको औषधिहरू दिन्छु। सबैबाट चाहिँ म आहा आहा भन्ने प्रेरणा मिलिरहेको छ मलाई। अस्ति दाङबाट एकजना आउनुभएको थियो, एउटा हातै यस काटेको, खुट्टा पनि उहाँको चाहिँ अलि यो प्यारालाइसिस जस्तो गरेर लुलो रहेछ र उहाँले चाहिँ त्यस्तै।